मानिसको जीवनमा गाँस, बास र कपास आधारभूत आवश्यकता हुन्। जिन्दगीभर कमाएको पैसाले राम्रो घर बनाउने र राम्रो घरमा बस्ने सपना सबैको हुन्छ। तर घर निर्माण सम्बन्धी आधारभूत सिद्धान्त, आधारभूत आवश्यकताका बारेमा या कस्तो मेटेरियल्सहरू प्रयोग गर्ने भन्ने कुराहरूमा पनि जानकारी नहुँदा धेरै मानिसहरू अलमलमा पर्ने गरेका हुन्छन्, जसले गर्दा जिन्दगीभरको मेहनतले कमाएको पैसा घर बनाउँदै सामान्य त्रुटि हुँदा नै खेर जान सक्ने सम्भावना पनि बढी हुन्छ। यस्तो अवस्थामा कस्तो खाले घर बनाउने, कुन मेटेरियल्सहरू युज गर्ने र कस्तो खालको संरचना बनाउँदा भूकम्प प्रतिरोधी लगायत वातावरण मैत्री हुन्छन् भन्ने खालका जानकारी दिने उद्देश्यले काठमाडौँको भृकुटी मण्डपमा घर निर्माण फेस्ट 2082 सञ्चालन भइरहेको छ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको खासमा सर्वसाधारणलाई घर निर्माण सम्बन्धी आधारभूत जानकारी, घरका डिजाइनहरू तथा इन्जिनियरिङ लगायत अन्य के कस्ता सामग्रीहरूको युज हुन्छ यसबारेमा जानकारी दिनुरहेको छ भने नेपालको माटो सुहाउँदो घरका डिजाइन संरचनाहरूको बारेमा आम सर्वसाधारणलाई जानकारी गर्नुरहेको छ। के भन्छन् यहाँ सहभागी भएकाहरू र आयोजकहरूको भनाइ के छ, यसबारेमा आज हामी तपाईँलाई प्रत्यक्ष कुराकानी गरेर देखाउनेछौँ।
नमस्ते,
सरको परिचय दिनु।
म सफल प्रधान, घर निर्माण फाउन्डेसनको निर्देशक र घर निर्माण क्षेत्रमा अहिले काम गरेको 7 वर्ष जस्तो भयो।
यो राष्ट्रिय घर निर्माण फेस्ट 2082 भृकुटी मण्डपमा गरिरहनु भएको छ। यो कार्यक्रम, यो फेस्टको आयोजना गर्नुको मुख्य उद्देश्यबाट सुरु गरौँ न, के हो यसको उद्देश्य चाहिँ?
नितान्त यो त तपाईँको पब्लिक अवेरनेसको लागि नै आयोजना गरेको प्रोग्राम हो। विशेषतः हामीले देखिएको चाहिँ यो घर निर्माण क्षेत्रमा देखेको अव्यवसायिकतालाई चाहिँ यसलाई चाहिँ हामीले ट्र्याक गर्न सकियोस् र घर जसले बनाउँदै हुनुहुन्छ उहाँहरू आफै चाहिँ अवेर भयो भने उहाँहरू ठगिनु पर्दैन, उहाँहरूको जिन्दगीभरको लगानी चाहिँ गलत ठाउँमा जाँदैन भन्ने हिसाबले चाहिँ जानु हुँदैन भन्ने हिसाबले यो प्रोग्राम आयोजना गरिएको यो नितान्त पब्लिक अवेरनेसको लागि गरिएको कार्यक्रम हो।
यसमा हामीले खासमा के के कुराहरू अवलोकन गर्न सक्छौँ या के के को जानकारी हामीले लिन सक्छौँ, यसबारेमा पनि थोरै भनिदिनु न।
ओके, अब यसमा मैले अब सुरुदेखि भन्न चाहेँ भने तपाईँले छिर्ने बित्तिकै रजिस्ट्रेसन गरिसके पश्चात देखिने पहिलो एउटा छ हामीसँग उल्टो घर, त्यो चाहिँ तपाईँको अचम्मको उल्टो घर भनेर राखेका छौँ। त्यहाँ तपाईँले चाहिँ घरै उल्टो फर्केको देख्नुहुन्छ। त्यस पश्चात अलिकति अगाडि गएपछि डोम हाउस, जो चाहिँ चाइनिज प्रविधिबाट बनेको ट्रान्सप्यारेन्ट घरहरू देख्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले चाहिँ मल्टिपर्पज रूपमा युज गर्न सक्नुहुन्छ, घरको छतमा होस् या चाहिँ कुनै रिसोर्टको रूपमा युज गर्न सक्नुहुन्छ। त्यसकै पारिपट्टि तपाईँले देख्नुभयो भने एउटा आर्किड भिल्ला भन्ने कन्सेप्ट छ, त्यो चाहिँ कमाउने घर भनेका छौँ, जसमा तपाईँले 40-50 लाख रुपियाँ लगानी गरेर त्यो घर बनाउने हो भने आजको दिनमा दिनको 20,000देखि 22,000 कमाउने घर त्यो हो। त्यो सँगै अर्को पछाडि उता लगेर तपाईँले सस्तो घर भन्ने देख्नुहुन्छ, सेवा एपबाट राखिएको सस्तो घर, त्यो तपाईँले झन्डै 9देखि 10 लाखमा तपाईँले पाउन सक्नुहुन्छ। त्यो खालको हाम्रो सामान छ भनेदेखि तपाईँ भित्र छिर्ने इन्ट्री गेटमा तपाईँले जानुभयो भने विश्वकै सबैभन्दा ठुलो इँटा राखिएको छ त्यहाँ। त्यो झन्डै 10 फिट ठुलो इँटा हामीले गिनिज वर्ल्ड रेकर्डमा लेखाउने गरेर त्यहाँ चाहिँ एप्लाई गरिसकेका छौँ भनेदेखि त्यहाँ हामीले प्रदर्शनमा राखेका छौँ। त्यसपछि भित्र छिरेपछि तपाईँले स्वदेशी तथा विदेशी ठुला ठुला ब्रान्डको स्टल्सहरू देख्नुहुन्छ। त्यहाँ तपाईँको सुरु भएदेखि क्षमादेवीदेखि सुरु भएर तपाईँको किसान पाइप्स, ज्याक्वार, नियो हुँदै तपाईँको देशका सबैभन्दा ठुला ब्रान्डहरू त्यहाँनिर हुनुहुन्छ। त्यसबाट तपाईँले हल ए सकाएर निस्किने बित्तिकै हल बीमा प्राय भेन्डरहरू हुनुहुन्छ त्यहाँ, जसले चाहिँ घर निर्माण सम्बन्धी सामानहरू बिक्री वितरण गर्नुहुन्छ, त्यो पाउनुहुन्छ। भनेदेखि तपाईँले हल सीमा आएपछि स्किल सेवाको निःशुल्क परामर्शको यो तपाईँले देखिरहनु भएको छ पछाडिपट्टि, यो हल सीको अगाडि छौँ हामी। यो भित्र तपाईँको पहिलो भनेको निःशुल्क परामर्श पाउनुहुन्छ, जो चाहिँ 1 to 1 जसले घर बनाउन खोजिराख्नु भएको छ उहाँले चाहिँ निःशुल्क रूपमा परामर्श पाउन सक्नुहुन्छ भनेदेखि त्यसको पछाडिपट्टि अर्को गएपछि स्किल सेवाले नै प्रोभाइड गरेको A to Z solution छ, जहाँ चाहिँ जग खन्नेदेखि घरको चाबी लिँदाखेरिसम्म तपाईँले के के कुरामा ध्यान दिनुपर्छ भनेर A to Z 26वटा स्टलहरू राखिएको छ। त्यस पश्चात तपाईँ पछाडि जानुहुन्छ भने त्यहाँ हामीले कलेजका मोडल कम्पिटिसन राखेका छौँ। झन्डै 50वटा कलेजका स्टुडेन्टहरूले आफ्नो मोडलहरू प्रदर्शन गरिरहनु भएको छ, आफ्नो क्रिएटिभ इनोभेसन आइडियाहरू त्यहाँ प्रेजेन्ट गरिरहनु भएको छ। त्यहाँ भोट गरेर त्यहाँ मध्ये एकजनाले एउटा कलेजले जित्न सक्छ, त्यसपछि तपाईँ एक्जिट आउन सक्नुहुन्छ।
नमस्कार, परिचय।
नमस्कार, मेरो नाम चाहिँ सुमित सिंह रावल। अहिले चाहिँ म स्किल सेवामा कार्यरत छु र घर निर्माण फाउन्डेसनको आयोजक पनि भनौँ।
घर निर्माण फेस्ट 2082 मा हुनुहुन्छ। खासमा बलियो घर बन्नको लागि, एउटा बस्न योग्य घरको लागि के चाहिन्छ जस्तो लाग्छ, यहीबाट सुरु गरौँ न।
अब बलियो घर बस्न योग्यको लागि चाहिँ हामीलाई जस्तै नेपालको लागि संविधान हुन्छ नि, त्यसैको लागि सिभिल इन्जिनियरिङको लागि चाहिँ बिल्डिङ कोडहरू हुन्छ क्या। त्यसमा चाहिँ पहिले नै लेखेको हुन्छ कि हामीलाई यो ग्रेडको सिमेन्ट युज गर्नुपर्छ, यो ग्रेडको डन्डी होइन, हामीलाई यो यो खालको युज गर्नुपर्छ भनेर पहिले नै लेखेको हुन्छ। हामी फिनिसिङको कुरामा चाहिँ हामी चाहिँ कम्प्रोमाइज गर्न सक्छौँ। टाइल चाहिँ अब 200को हाल्ने कि 300को हाल्ने भन्ने हुन्छ, तर हामीले देख्छौँ नि जुनलाई स्ट्रक्चर भन्छौँ, जस्तै छडको कुरा आयो नि, त्यो कुरामा चाहिँ हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। कल्युम, बिम, स्ल्याबको त्यो बलियो गराएपछि घर त्यसै नै बलियो हुन्छ।
अब यो फेस्टमा चाहिँ हामीले खासमा के पाउन सक्छौँ जसको लागि हामीले बलियो घर बनाउनको लागि हामीले यहाँ चाहिँ के लिएर जान सक्छौँ यो फेस्टबाट चाहिँ?
हामी चाहिँ यो फेस्ट चाहिँ विशेष गरी बलियो घर मात्र होइन कि हामीले चाहिँ यो फेस्टमा चाहिँ हामीले खास गरी चाहिँ कमाउने घरको नारा लिएर चाहिँ यो फेस्ट बनाएका हो होइन। अब अहिले बजार अहिले एकदमै तल थियो नि, त्यो बजारलाई पनि उठाउनुपर्छ र हामीले कुनै पनि घरमा इन्भेस्टमेन्ट गरिसकेपछि त्यो इन्भेस्टमेन्टले चाहिँ हामीलाई रिटर्न दिनुपर्छ भन्ने चाहिँ हाम्रो मूल नारा हो। सरी, मलाई खोकी पनि लागेको छ होइन। त्यसै गरी हाम्रो चाहिँ मूल उद्देश्य भनेको कमाउने घर हो। तपाईँ कुनै घरमा बस्नुहुन्छ भने त्यो घरले चाहिँ तपाईँलाई रिटर्न पनि दिनुपर्छ क्या सर। अब बाहिर डोम हाउस देख्नुभयो होला, उता 6 लाखको घर देख्नुभयो होला, अनि भित्र एसवाई प्यानलको घरहरू छ। लगायत हामीले बस्ने रेजिडेन्सियल बिल्डिङमा पनि तलतिरको घरलाई चाहिँ एयरबिएनबी वाइट रुम्स कन्सेप्टमा हामीले अरूलाई भाडामा दिन मिल्छ कि जसले चाहिँ हामीलाई आय स्रोत चाहिँ गराइरहेको छ। हाम्रो चाहिँ मूल उद्देश्य चाहिँ त्यो हो।
नेपालको हकमा कुरा गर्नुपर्दा हामीलाई कस्तो घरको आवश्यकता छ जस्तो लाग्छ र हाम्रो अहिलेको सहरीकरण, हाम्रो गाउँ परिवेश हेर्दा चाहिँ कस्तो खालको संरचनाहरूलाई हामीले बनाइराखेका छौँ या हामीलाई त्यो संरचनाहरू सुइटेबल छ कि छैन, के लाग्छ तपाईँलाई चाहिँ यत्रो वर्ष काम गर्नुभएको छ?
अब हामी नेपालमा चलन त छिमेकीको भन्दा अग्लो, आफन्तको भन्दा ठुलो घर बनाउने चलन छ, जुन चाहिँ गर्नु नै हुन्न होइन। अब हामी चाहिँ हाम्रो आवश्यकता अनुसारै घर बनाउने भन्ने कुरा हो। अब तपाईँले भने जस्तै नेपालमा चाहिँ कन्क्रिटको घरहरू बनिरहेको छ। अब यो कन्क्रिटको घर चाहिँ नेपालको लागि बनाउनको लागि नै डिजाइन हो कि होइन भन्ने कुरा नि हामीलाई त्यो कुरामा पनि हामी प्यानल डिस्कसनमा कुरा गर्दैछौँ नि त। हाम्रो पुरानो माटोको घरहरू थियो, जुन कुरा चाहिँ हाम्रो हिस्ट्रीलाई, हाम्रो ट्रेडिसनलाई जनाउँछ, तैपनि अब आधुनिकता र पुरानो ट्रेडिसनल शैलीलाई चाहिँ मिक्स गरेर अब हाम्रो आवश्यकता के छ त्यो अनुसारै हामी घर बनाउने चाहिँ हामी त्यो अनुसारको सुझाव दिइरहेका छौँ यो फेस्टबाट।
हस्, धेरै धन्यवाद।
हस् हस्, thank you sir.
नमस्कार, परिचय दिनु।
नमस्ते, मेरो नाम नानु श्रेष्ठ, म स्किल सेवाको लजिस्टिक सिनियर म्यानेजर।
घर निर्माण फेस्टमा हुनुहुन्छ, के छ यसको मूल उद्देश्य चाहिँ यो फेस्ट आयोजना गर्नुको, यसबाट सुरु गरौँ न।
यो चाहिँ यस्तो हो सर, सबैले घर बनाउनु आफ्नो एउटा सपना हुन्छ, आफ्नो परिश्रमको होइन, मान्छेको कमायो कमायो अब एउटा लास्ट भनेको चाहिँ घर एउटा बनाऊ भन्ने हुन्छ जसको पनि। तर घर बनाउने कस्तो बनाउने, कहाँ बनाउने होइन, अहिलेको व्यस्त जीवनमा मान्छे सबै व्यस्त छ होइन, कहाँबाट जानकारी लिने? अब टाइलको लागि एउटामा जाऊ, इँटाको लागि एउटा, गिटी बालुवाको लागि डिपोमा जाऊ, यो सबैको लागि मान्छेको टाइम हुँदैन होइन। अभियसली यो हाम्रो उद्देश्य मेन भनेको चाहिँ घर बनाउन चाहने, घर बनाउन दिने या आफू घर बनाएर कमाउनेहरू सबैको लागि चाहिँ जानकारी एकै ठाउँमा उहाँहरूको समय छोटो समयमा पनि धेरै जानकारी होस् भनेर चाहिँ यहाँ हाम्रो घर बनाउने सबै सामानहरूदेखि लिएर इन्टेरियर डिजाइनर, फर्निचर, गिटी बालुवा, इँटा सबै सामानहरूको जानकारी चाहिँ यहीँ छ सबै। अब हामीले सोद्धाखेरि त सबैले जो मेरो बेस्ट मेरो बेस्ट भन्छ नि होइन। हामी जुन कम्पनीमा गए पनि त्यो अरू राम्रो छैन, मेरो राम्रो बेस्ट भन्नुहुन्छ, हामी कन्फ्युज हुन्छौँ कि उसको कुरा सुन्ने ऊ राम्रो, उसको कुरा ऊ राम्रो। तर यहाँ आउनुभयो भने चाहिँ तपाईँले एउटा इँटाको पनि धेरैवटा भेन्डर देख्नुहुन्छ, प्लम्बरको नि धेरैवटा भेन्डर, धेरैवटा कम्पनी, सिमेन्टको नि धेरै कम्पनीहरू छ होइन। त्यसमा चाहिँ तपाईँले सबैसँग बुझ्ने, आफूलाई कुन उपयुक्त हुन्छ आफ्नो बजेट अनुसार चाहिँ यहीँ फाइनल गरेर जान सक्नुहुन्छ। तपाईँले 10 ठाउँमा गएर टाइम वेस्ट होइन, व्यस्त जीवनमा टाइम वेस्ट, उसको कुरा सुने ऊ राम्रो, उसको कुरा सुने राम्रो भन्नु पर्दैन। यहाँ आउनुभयो भने चाहिँ तपाईँलाई कुन सिमेन्ट र कुन घरमा कुन सिमेन्ट युज गर्ने, कुन गिटी बालुवा कहाँको राम्रो हुँदो रहेछ, यसले चाहिँ कति उ गर्ने, सबै कुरा यहाँ मेन मान्छेहरूले नै आफ्नो प्रोडक्टको ओनरहरू विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूबाट नै जानकारी लिन सक्नुहुन्छ। हाम्रो अफिसमा आएर चाहिँ कुन राम्रो कुन राम्रो भनेर सोधिराख्नु पर्दैन। इन्जिनियर हामी होइन, इन्जिनियर बारे थाहा छैन भन्नै पर्दैन। यहाँ आइसकेपछि चाहिँ प्रोडक्टको ओनर, प्रोडक्टको विशेषज्ञहरूबाटै जानकारी लिन पाओस् भनेर चाहिँ यो अर्गनाइज गरेको हामीले।
यो प्रोग्राम अर्गनाइज गर्दै गर्दा ठुलो खर्च पनि भयो होला, त्यसको म्यानेजमेन्टदेखि लिएर, अनि हामीलाई यो काम त राज्य स्तरबाट पनि थोरै हुनुपर्थ्यो कि अवेरनेस भूकम्पको बेलामा या छुट्टै त्यस्तो केही परिस्थिति पर्दा मात्रै सम्झिने सरकारहरूले पनि तपाईँहरूलाई केही हेल्प गर्नु भएको छ कि छैन, यसबारेमा केही भन्न चाहनुहुन्छ?
अफकोर्स छैन सर, यो चाहिँ हामीले नै अफिसको टिमहरू मिलेर चाहिँ होइन, साथीभाइहरू मिलेर चाहिँ यो गरौँ। यस्तो व्यस्त जीवनमा मान्छेहरूसँग समय छैन, उहाँहरू हाम्रो अफिसमा यत्तिकै प्याक आउनुहुन्छ होइन, यो सोध्न त्यो विभिन्न जानकारीको लागि यो गऱ्यो भने चाहिँ हामी सबै सामानको बारेमा एकमुष्ट जानकारी दिन सक्छौँ भनेर गरेको छ। अभियसली सरकारबाट नि यो प्रोग्राम भइराख्नुपर्छ, किनकि सबै संस्थाहरूले यसरी खर्च उठाएर चाहिँ गर्न सम्भव हुँदैन होइन। हामीले चाहिँ रिस्क लिएर नै गरेका छौँ, यति धेरै आइराख्नु भएको छ, यो त अब हाम्रो खुसीको कुरा हो, हाम्रो यो सक्सेसफुल्ली हो है।
नमस्कार, परिचय दिनु,
नमस्ते, मेरो नाम चाहिँ सुरेश विष्ट हो।
कुन ठाउँदेखि आउनुभयो?
चाहिँ म यहीँ काठमाडौँ बस्छु होइन, मेरो घर चाहिँ बाहिर हो तर जस काठमाडौँ बस्छु म चाहिँ होइन। म अफिसियल काम गर्छु, मेरो छुट्टै काम छ। आज यसो अलिकति नेपालमा something is better than nothing भन्छ होइन, मलाई एकदम खुसी लाग्यो, ग्ल्याड फिट। मैले यसो सोसियल मिडियाहरूमा पनि धेरैमा हेरेर आउँथेँ, स्किल टेस्ट भनेको एउटा ट्रस्टेड इन्जिनियर ग्रुप रहेछ, जुन चाहिँ अब यो लोकेसनहरू काठमाडौँदेखि लिएर विभिन्न नेपालको विभिन्न ठाउँहरूमा यिनीहरूले काम गर्दो रहेछन्। म विगत यो 1-2 वर्षदेखि यो क्षेत्रलाई एनालाइज गर्थेँ होइन। आज चाहिँ रियल रूपमा मैले आफै देखेँ पनि एकदम यो ट्रस्टेड कम्पनी रहेछ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब नेपालमा विभिन्न घर निर्माण बनाउने कम्पनीहरू त धेरै होलान्, इन्जिनियर संस्थाहरू, सङ्घ संस्थाहरू अहिले त होइन एउटा अफिसियल मान्छेहरू धेरै हुन्छन् होइन। तर यो स्किल टेस्ट यो जुन छ नि, यसले चाहिँ एकदम ट्रस्टेड काम गर्नुहुँदो रहेछ। एकदम कस्टमरबाट एकदम हुन्छ नि, उनीहरूलाई डाइरेक्ट बनाएको विभिन्न घरहरूको पनि फोटोहरू हालिराख्नुहुन्छ होइन। तर एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो होइन। यहाँ आफ्नो मतलब मान्छेहरू पनि धेरै स्टाफहरू इन्जिनियर एउटा प्रोफेसनल नेपालमा होइन, दक्ष हुन्छ नि। अब नेपालमा भन्ने हो भने खासमा अहिले नेपालमा एकदम सबैभन्दा बढी भनेको एउटा सङ्घ संस्थाहरू, कल कारखानाहरू कम छन् हेर्नु, अनि मान्छेहरूले रोजगारी धेरै पाउँथ्यो होला होइन। यस्ता इन्जिनियर, सक्षम इन्जिनियरहरूको मतलब एउटा भनौँ न सही राइट मान्छेलाई राइट टाइम र राइट डिसिजन अहिले मतलब कुनै क्षेत्रबाट पनि भएको छैन, सही मूल्याङ्कन भएको छैन। तर राम्रो मान्छेहरू पनि नेपालमा रहेछन् भन्ने कुरा चाहिँ जुन यो घर निर्माण फेस्ट 2082 चाहिँ प्रष्ट गरिदिएको छ, एकदम खुसी लाग्यो। र यो सबैले मतलब भनौँ हुन्छ नि, अब जो जसलाई आवश्यकता पर्छ त्यो लगायत अब सरकार पक्ष सबैले मतलब यो ग्रुपलाई हेरिदियोस् भन्ने चाहिँ मेरो चाहना हो होइन। एकदम राम्रो रहेछ उनीहरूले एकदम।
खासमा के के पाउनुभयो यो मेला हेर्दै भिजिट गर्दै गर्दा चाहिँ भित्र चाहिँ?
यहाँ चाहिँ अब यसमा चाहिँ विभिन्न डिजाइनहरूदेखि लिएर 2D 3D डिजाइनहरू, अब त्यो क्षेत्र इन्जिनियर फिल्ड चाहिँ खासै मलाई चाहिँ आउँदैन पनि होइन। तर उनीहरूको एउटा पर्फर्मेन्स जुन बाहिर आउट कन्ट्रीमा हुन्छ नि एउटा डिजाइनहरू, त्यस्तो भन्दा नि एक्सिलेन्ट डिजाइनहरू बनाएको चाहिँ प्रत्यक्ष हामीले भिडियो अथवा यसको पेजहरूबाट हजुरले देख्न सक्नुहुन्छ। प्लस यिनीहरूको एउटा ट्रस्टेड कम्पनी भएर, ट्रस्टेड इन्जिनियर ग्रुप भएर हजुरहरूले कुनै पनि काम गर्नु चाहनुहुन्छ अथवा यिनीहरूलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु होइन। नेपालमा धेरै मान्छेहरू फेक पनि हुन्छन् होइन। जस यो स्किल सेवा चाहिँ एकदम ट्रस्टेड इन्जिनियर ग्रुप हो, सबैजनाले काम विश्वास गरिराख्नु भएको छ, एउटा होइन आस्था गरेर उनीहरूबाट काम पनि गरिराख्नु भएको छ होइन। अनि तर यो चाहिँ एकदम ट्रस्टेड हो, यो कुरामा चाहिँ डाउट छैन भन्ने कुरा चाहन्छु। धन्यवाद।
नमस्कार,
नमस्कार
नमस्कार,
परिचय दिनु न।
हजुर, मेरो नाम चाहिँ दिपेन्द्र भगत र घर चाहिँ मेरो सप्तरी हो।
म चुडामणी बस्ने, मेरो घर बर्दिया।
बर्दिया र सप्तरीदेखि आउनु भएको छ यो फेस्ट, घर निर्माण फेस्टमा के देख्नुभयो विशेष यहाँ हेर्न लायकको तपाईँले चाहिँ?
हजुर, यहाँ चाहिँ देखियो अब घर बनाउनुभन्दा अगाडि होइन कस्तो कस्तो क्वालिटीको सामानहरू राख्यो भने राम्रो हुन्छ होइन। अब हुन त सबै लगभग लगभग नेपालमा भएको जति कम्पनीहरू छ 50% जति यहाँ आएको होला होइन। यहाँ आएर त खुसी त लाग्यो, तर हुन त अब कुन कम्पनी राम्रो रहेछ, कसले कति बेस्ट दिँदो रहेछ त्योहरू नि थाहा पाइयो। अब जस्तै मार्बल अघि त्यहाँ घुम्दाखेरि मार्बलले भन्यो कि के भन्छ त्यो उहाँहरूको सिपिभिसीको पाइप लगायो भने हाम्रो सिपिभिसीको पाइपबाट पानी खान नि मिल्छ अरे, त्यस्तो त्यस्तो थाहा पाइयो। अब हुन्छ नि, अब नयाँ नयाँ कुराहरू थाहा पाइयो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो यो मेला घुम्दै गर्दा?
मलाई चाहिँ एकदम उपयोगी जस्तो लाग्यो। यो चाहिँ गर्नुपर्ने खालको हो। यो देशमा चाहिँ दोस्रो पटक रहेछ यो। यो चाहिँ अहिले स्किल निर्माण सेवाले आयोजना गरेको यो फिस्टमा यहाँ म पनि सिभिल इन्जिनियरै हो कि, अनि त्यो भएको हुनाले मलाई त केही थाहा थिएन नि त, अब त्योभन्दा पढाइको कुरा मात्रै थाहा भयो। तर यहाँ आएर चाहिँ मैले सबै कुरा थाहा पाएँ कि मतलब यो कति प्राइसदेखि लिएर गुणस्तरका कुरादेखि लिएर इकोनोमिकल त्यही पऱ्यो होइन, सबै कुरा यहाँ चाहिँ आएर मैले प्रत्यक्षदर्शी भएँ। र अब त्यहाँ एउटा उस थियो रेन्फोर्समेन्टको कुराहरू थियो, हामी चाहिँ पढ्न त पढ्थ्यौँ डेभलपमेन्ट लेन्थ यताउति भनेर, त्यो चाहिँ किताबमा मात्रै सीमित थियो भने अहिले म यहाँ आएर चाहिँ प्रत्यक्षदर्शी भएँ, देखेँ डेभलपमेन्ट लेन्थ, एङ्करेज कति घुमाउने, कति बेन्ड गर्ने, केमा कति स्पेसिफिकेसन सबै कुरा बुझेँ। M20 ग्रेडहरू, तिनी सोइलको कुराहरूदेखि लिएर एग्रिगेटका कुरादेखि सबै कुरा सिकेँ। यो यो फिस चाहिँ एकदम महत्त्वपूर्ण छ, एउटा सिभिल इन्जिनियरलाई पनि, कन्ट्र्याक्टरलाई पनि र सर्वसाधारणलाई पनि यो एकदम राम्रो छ जस्तो लाग्यो मलाई चाहिँ।
जस्तो हामीले पहिला हाम्रो बाउबाजेले बनाउनु भएको घरहरू अनि त्यसपछि अब हामीले बनाउनु पर्ने घरहरूमा ए यो कमी रहेछ, अब चाहिँ भूकम्प प्रतिरोधीदेखि लिएर यसपछिका बनाउने संरचनाहरू हामीले यस्तो किसिमले बनाउनु पर्ने रहेछ भन्ने खालको केही फरक पाउनुभयो यो मेला भिजिट गरिसकेपछि, या त्यस्तो सजेसन कसैले दिए तपाईँहरूलाई?
हजुर, मैले चाहिँ यहाँ बिन प्रोजेक्ट भन्ने, बिन कन्ट्याक्ट भन्ने छ कम्पनी, उसले चाहिँ घरलाई कसरी बस्ने योग्य घर बनाउन सकिन्छ। अहिले चाहिँ रेन्फोर्समेन्टका घरहरू बन्छन्, कन्क्रिटका घर बन्छन्, त्यो चाहिँ गर्मीमा एकदम धेरै तातो भइदिने र जाडोमा एकदम चिसो भइदिने। त्यो भएको हुनाले चाहिँ त्यसमै पनि हामीले मेटेरियल कस्तो कस्तो प्रयोग गरेर अथवा त्यसलाई हामीले के चेन्ज गरेर त्यसलाई अब पहिलाको घर कुरा गर्ने हो भने त्यो चाहिँ हिट रेसिस्टेन्ट हुन्थ्यो होइन, त्यो चाहिँ तातो आउँथेन। अझै पनि हामीले इभन हामीले घरतिर गयौँ भने पनि पुराना घरहरूमा भित्र छिर्दाखेरि र अहिले कन्क्रिटमा बनेका घरहरू चाहिँ फरक किसिमकै हुन्छ, किनभने हामीले फिल लिने हो नि त, शरीरमा थाहा हुने हो। र अहिले बिन कन्ट्याक्टले चाहिँ नयाँ किसिमको टेक्नोलोजी आफ्नो दिमाग प्रयोग गरेर क्यालकुलेसनदेखिका कुराहरू प्रयोग गरेर बस्ने योग्य घर चाहिँ बनाइरहेको रहेछ, जुन चाहिँ मैले पनि 3 महिना अगाडि नै यो ट्रेनिङ लिइसकेको थिएँ। उहाँ चाहिँ बिपिएस टुल प्रयोग गरेर यो हिट चाहिँ कतिको एब्जर्ब गर्छ, भित्र लिन्छ अथवा रेसिस्ट गर्छ, त्यो कुरा क्यालकुलेसन गरेर र त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो। घरलाई चाहिँ कसरी इलेक्ट्रिक अथवा इनर्जी इफिसियन्ट घर बनाउन सकिन्छ त्यो कुरा चाहिँ मलाई राम्रो लाग्यो। एकचोटि बिन कन्ट्याक्टलाई पनि कन्ट्याक्ट गर्नु होला, घर तपाईँलाई बस्ने योग्य घर चाहिएको छ भने पक्कै पनि कन्ट्याक्ट गर्नु होला। त्यो चाहिँ मलाई राम्रो लाग्यो। योमा अरू अरू पनि राम्रो लाग्यो। ल पेन्टका कुराहरू जान्ने, हामीले ड्याम प्रुफिङका कुराहरू चाहियो, ल हामीले पेन्टले पनि ड्याम प्रुफिङ गर्छ भन्ने कुरा एउटा हाम्रो दिमागमा थियो भने पेन्टको चाहिँ छुट्टै प्रोपर्टी हुन्छ, जुन चाहिँ श्रिङ्केज हुने, चुटेर जाने, फुटेर जाने, इफ्लोरेसेन्ट हुने जस्ताहरू कुराहरू हुन्छ भने तपाईँले ड्याम प्रुफिङ गर्नुभयो भने त्यो ड्याम प्रुफिङले पानी रेसिस्ट गर्ने हो र पेन्टले चाहिँ कहिले पनि त्यो पानी छेक्ने काम चाहिँ गर्दैन। त्यसैले तपाईँले राम्रो मेटेरियल, गुणस्तर मेटेरियल र कुन मेटेरियल कहाँ प्रयोग गर्ने यो फिस्टमा आएर तपाईँले जानकारी चाहिँ लिन सक्नुहुन्छ।
नमस्कार सरको परिचय दिनु।
नमस्ते सर, मेरो नाम मनोज कुमार हो अनि म यहाँ जगदम्बा टाइल्स एन्ड ग्रानाइट अनि जगदम्बा इन्टरनेसनल हाम्रो पसल हो, त्यहाँ चाहिँ म काम गर्छु। मेरो साथी अरुणजी शर्मा।
के छ तपाईँहरूको यो सामानहरूको विशेषता? आज यो घर निर्माण फेस्टमा स्टल राख्नु भएको छ, यो सामानहरूको बारेमा थोरै भनिदिनु न।
हामीसँग फ्लोरको लागि टाइलहरू छ, भर्याङको लागि ग्रानाइटहरू छ, अनि छतको लागि टाइल, बाथरुमको सेनेटरी आइटम, सिपी आइटम, यो सबै छ हामीसँग। ब्रान्डेड आइटम छ, अनि कलर छ, हिन्दवेयर छ, टाइलहरूमा हामीसँग कजारिया, निटको अनि नेपोभिट, यिनीहरू सबै छ हामीसँग।
के छ यिनीहरूको विशेषता चाहिँ खासमा हामीले भन्नुपर्दा बलियो घर निर्माणको लागि चाहिँ यिनीहरूको योगदान के छ तपाईँले भन्नुपर्दा चाहिँ?
बलियो भन्नाले यहीँको हाम्रो मेड इन नेपाल टाइल भएर यहाँको सस्तो पनि भयो, कस्टमरलाई सजिलो हुन्छ। पहिला चाहिँ इन्डियाबाट अरू बाहिरबाट आउँथ्यो, त्यो टाइल महँगो पर्थ्यो। अहिले चाहिँ मेड इन नेपाली छ सबै टाइलहरू, त्यो भएर सस्तो पनि पऱ्यो उहाँलाई। अनि ग्रानाइटहरू पनि यहीँ पोलिस भइसकेको छ, पोलिस भएर आउँछ यहीँ, त्यो भएर त्यो पनि सजिलो छ उहाँलाई किन्नको लागि। त्यो भएर
अरू केही घर बनाउँदा चाहिँ यस्तो खालको टाइल्सहरू या यस्तो खालको यो सामानहरू युज गर्नुपर्छ भन्ने सर्वसाधारणको लागि तपाईँको तर्फबाट केही सजेसन छ?
हामी सजेसन गर्छौँ जसरी भर्याङको लागि ग्रानाइट हाल्नु, छतको लागि 12 mmको टाइल हुन्छ, पार्किङको लागि टाइल छ, बाथरुमहरू पनि टाइल छ, त्यो टाइल हाल्ने अनि क्वालिटीको टाइल छ हामीसँग। त्यो भएर त्यो अरू ठाउँमा उहाँले जानु पर्दैन, सबै एकै ठाउँमा क्वालिटीहरू सबै पाउँछ।
नमस्कार, कम्पनीसहित तपाईँको पनि छोटो परिचय दिनु।
हजुर नमस्ते। हजुर, मेरो नाम महेश्वर आचार्य, म नेपोभिट टाइल्सको सेल्स डिपार्टमेन्टमा आबद्ध छु।
घर निर्माण फेस्ट 2082मा स्टल राख्नु भएको छ, कम्पनीको ब्रान्डको बारेमा चाहिँ थोरै भनिदिनु न, हामीले चाहिँ यो यहाँबाट के के सुविधा लिन पाउँछ?
हामी घर निर्माण फेस्टमा हाम्रो स्टल राखेको छ नेपोभिट टाइल्सको। हामी नेपोभिट टाइल्स चाहिँ नेपालको पहिलो टाइल उत्पादन कम्पनी हो। विगत 4 वर्षदेखि हामी नेपालमा टाइल उत्पादन गरेर बिक्री वितरण गरिरहेका छौँ। नेपालमा पहिलो टाइल म्यानुफ्याक्चर कम्पनी र नेपालमा टाइल भित्र्याउने कम्पनीमा नेपोभिट टाइल्स चिनिन्छ सर।
नेपोभिट टाइल्सका विशेषताहरूको बारेमा भन्नुपर्दा के भन्नुहुन्छ तपाईँ?
नेपोभिट टाइल्सको विशेषता भनेको नेपोभिट टाइल्समा हजुरले नेपालमा कन्जप्सन हुने रेन्जका टाइलहरू सबै उपलब्ध छ सर। जुन कौसीका टाइलहरू भए, 16-16का 12 mm पार्किङका टाइलहरू भए, जिबिटी, प्रोसेलिन, नेपालको मार्केटमा कन्जप्सन हुने 95% रेन्ज अफ प्रोडक्ट हामीसँग एभाइलेबल छ सर।
जस्तो अब जो नयाँ घर बनाउँदै हुनुहुन्छ, अब उहाँहरूलाई चाहिँ तपाईँहरूको सजेसन चाहिँ के, कस्तो खाले घर बनाउँदा या कस्तो खाले टाइल्सहरूदेखि लिएर अरू सामानहरू युज गर्दा चाहिँ घर बलियो बन्न सक्छ भन्ने तपाईँको केही भन्न चाहनुहुन्छ?
यो नेपोबिट टाइल्स चाहिँ हाम्रो एकदम स्वदेशी, विशुद्ध स्वदेशी उत्पादन हो। म सबै हाम्रो कन्ज्युमरहरूलाई के भन्न चाहन्छु भने स्वदेशी उत्पादनलाई माया गरौँ, स्वदेशी उत्पादनलाई प्रयोग गरौँ। स्वदेशी उत्पादन पनि कुनै विदेशी उत्पादनभन्दा आजको दिनमा कम्तीको छैन। राम्रै क्वालिटीको जुन विदेशी प्रोडक्टलाई टक्कर दिने खाले क्वालिटी, डिजाइन सबै नेपालमा एभाइलेबल छ। आज स्वदेशी नेपोबिट टाइल्समा हामीसँग अरू कम्पनीहरूलाई टक्कर दिन सक्ने खालका क्वालिटी, डिजाइन, साइज, रेन्जमा हामी छौँ सर। हजुर,
अरू केही सजेसन जस्तो तपाईँहरूको सेवा सम्बन्धी या तपाईँहरूले ठाउँ ठाउँबाट दिने सेवा काठमाडौँ केन्द्रित मात्रै हो कि बाहिरहरू पनि कहाँ कहाँबाट सेवा दिइरहनु भएको छ, यसको बारेमा पनि थोरै भनिदिनु।
हाम्रो नेपालको कन्टेन्टमा हेर्दाखेरि हाम्रो 77 वटै जिल्लामा हाम्रो नेपोबिट टाइल्स चाहिँ उपलब्ध छ सर। आज कोही direct authorise dealer network through होस् वा सेकेन्डरी मार्केट थ्रु होस्, हाम्रो 77 डिस्ट्रिक्टमा आज हामीले नेपालभरमै हामीले सेवा उपलब्ध गराइरहेका छौँ र अगाडि पनि गराउने छौँ सर।
हस्, धेरै धन्यवाद।
हस्, thank you, thank you, thank you.
नमस्कार सरको परिचय अनि तपाईँको अफिसको।
नमस्कार सर, मेरो चाहिँ नाम भुवन पन्थी, म चाहिँ एउटा सिभिल इन्जिनियर हो। अनि मेरो कम्पनीको नाम चाहिँ सेवा एप। यो चाहिँ हाम्रो सेवा एप कम्पनीले डिजाइन गरेको आर्किड भिल्ला हो। यसको साइज भन्नुपर्दा चाहिँ यसको लेन्थ चाहिँ हाम्रो 20 फिट लेन्थ छ, अनि पछि उस चाहिँ हाम्रो 12 फिट छ। यसको हाइट चाहिँ हाम्रो 20 फिट छ है। यो चाहिँ हाम्रो खासमा रिजोर्ट भिलाजहरूको लागि डिजाइन गरेर बनाएको हो। यो चाहिँ हाम्रो 2 स्टोरी छ। माथि चाहिँ हाम्रो बेडरुम, तल चाहिँ हाम्रो बाथरुमसँग किचन लिभिङसँग डिजाइन गरेको हो। यो चाहिँ हाम्रो मेन कुरा रिजोर्ट भिलाजमा रेन्ट दिनको लागि त्यो डिजाइनले चाहिँ बनाएको हो।
यसको अन्य विशेषता या हाम्रो संस्कृति, हाम्रो पौराणिकता केही झल्काउने या केबाट इन्सपायर भएर भएको हो यो चाहिँ?
यसको साइज, यसको सेप भन्दा चाहिँ हाम्रो आर्किड सेपको छ है। यसले गर्दा चाहिँ हाम्रो स्नो एरियाहरूमा चाहिँ हाम्रो स्नो नजम्ने तरिकाको छ। अनि पछि यसले गर्दा चाहिँ हाम्रो हिट इन्सुलेसन पनि राम्रो प्रोभाइड गर्छ। अनि पछि यो चिसो एरियाको लागि चाहिँ यो बेस्ट हुन्छ। त्यसले चाहिँ हाम्रो यो डिजाइनमा जाँदा कस्ट पनि कम भयो, अनि युटिलाइजेसन पनि हाम्रो 2 स्टोरीमा गएर युटिलाइज गर्न सकियो। त्यसले गर्दा चाहिँ हामीले यो डिजाइन गराएको।
खासमा यसमा चाहिँ के के इक्विपमेन्ट या यसमा युज हुनेवाला मेटेरियल्सहरू चाहिँ के के हुन्छ, के केबाट बनाउन
यसमा हाम्रो चाहिँ मेटेरियल चाहिँ यसको फ्रेमिङ चाहिँ हाम्रो आइरनको फ्रेमिङ छ। यसको रुफिङ चाहिँ हामीले अहिले चाहिँ युभिसी फ्रेमिङ गरेको छ। यसलाई चाहिँ हामीले पोलिकार्बोनेटको पनि फ्रेमिङ गर्न सकिन्छ, टफन ग्लासको पनि फ्रेमिङ गर्न सकिन्छ। त्यसले गर्दा चाहिँ हाम्रो यसको कस्ट चाहिँ हल्का एड हुन जान्छ है। अहिले चाहिँ हामीले यसको रेट एस्टिमेट चाहिँ हाम्रो 10 लाख गराएको छ। त्यसमा चाहिँ हाम्रो अहिलेको यो मेटेरियल चाहिँ हाम्रो त्यो कस्ट आउँछ है। हाम्रो टफन ग्लास हाल्यो भने चाहिँ यसको कस्ट बढ्न जान्छ। अनि पछि यसको भित्र हेर्नु पर्दा चाहिँ हाम्रो पिभिसीको प्यानलले फल सिलिङ गरेको छ, तल चाहिँ हाम्रो पार्केटिङ गरेको छ। अहिले चाहिँ मेटेरियल यही नै हो।
सक्छ? यसको मार्केट भोलिका दिनमा नेपालमा या यस्तो खालको स्ट्रक्चरको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँहरू चाहिँ?
अहिले नेपालमा बढ्दो टुरिज्म र रिसोर्टहरूमा चाहिँ यो चाहिँ बेस्ट हुने गर्दछ है। हाम्रोमा हिजोदेखि आउनुभएको क्लाइन्टहरू पनि मेन भनेको रिजोर्ट प्लानिङकैहरू हुन्छ, उहाँहरूले पनि यो डिजाइनले मन पराउनु भएको छ। यसको डिजाइन चाहिँ हाम्रो टुरिज्मले गर्दा चाहिँ नेपालमा रिजोर्टहरूमा चाहिँ बेस्ट हुने देखिन्छ।
हस्, धेरै धन्यवाद।
सर धन्यवाद।
नमस्कार, परिचय दिनु।
नमस्कार, मेरो चाहिँ नाम अश्विन खड्का हो। म चाहिँ अब सेवा एपबाट हो।
के छ यो घर निर्माण फेस्ट 2082 हुनुहुन्छ, खासमा यसको विशेषता अनि यहाँ राखिएका स्टलहरूमध्येको तपाईँहरूको चाहिँ के छ खासमा देखाउन लायकको चाहिँ?
हामीले चाहिँ अब डोम हाउस भनेर चाहिँ राखेका छौँ। हामीले चाहिँ तिनवटा आर्किड भिल्ला, सस्तो घर र डोम हाउस भनेर चाहिँ तिनवटा चाहिँ हामीले चाहिँ प्रचार गरेका छौँ। त्यसमध्ये चाहिँ यो चाहिँ डोम हाउस हो। हजुरले चाहिँ अब यो चाहिँ नयाँ कन्सेप्ट हो, एउटा चाहिँ अब चाइनिज कन्सेप्ट भन्दा नै हुन्छ। हालसालै चाहिँ यो अब कतै पनि त्यसरी बनेको पनि छैन होइन। यसको चाहिँ मल्टिपल युज पर्पोजहरू पनि छ। तपाईँले चाहिँ यो अब रेसिडेन्टल एरियामा चाहिँ हजुरले चाहिँ अब घरको छत एरियामा, त्यस पछाडि तपाईँको अब ग्राउन्ड एरियामा अनि अब गार्डनहरू छ भने चाहिँ त्यसमा राख्दाखेरि चाहिँ बेस्ट हुन्छ। अथवा बिजनेसको हिसाबले सोच्नुहुन्छ भने नि तपाईँलाई चाहिँ यो चाहिँ पर्फेक्ट हुन जान्छ। किन भन्दाखेरि लो कस्ट छ हजुरको होइन। हजुरको 3 देखि 3.5 लाखमा चाहिँ हजुरको यो कम्प्लिट स्ट्रक्चर नै बन्छ हजुरको यो। अनि त्यही भएर यो चाहिँ हामीले बनाएको चाहिँ हामीले पोली कार्बोनेट सिट र हजुरको फ्रेमिङको लागि चाहिँ हामीले यो अहिले चाहिँ मेटल राखेर देखाएको छौँ। हजुरले चाहिँ एल्युमिनियमको पनि राख्न पाउनुभयो, सबै राख्न पाउनुभयो।
यसको थप विशेषता या मेन विशेषता, मुख्य विशेषता भनेको चाहिँ के हुन्छ? जस्तो भूकम्प प्रतिरोधी त हुने नै भयो, अलि भूकम्प या त्यस्तोमा कम क्षति गर्ने खालको त छँदैछ, अनि योभन्दा बाहेक पनि अरू केही छ भने चाहिँ?
हजुर, अब अर्थक्वेक रेजिस्टेन्स त छँदैछ, यसको पनि फायर रेजिस्टेन्स पनि छ होइन। हामीले चाहिँ पोली कार्बोनेट सिट युज गर्नुको कारण पनि त्यही हो। यो चाहिँ हजुरको हट टेम्परेचरमा पनि युज हुन्छ, त्यसै गरी कोल्ड टेम्परेचरमा पनि यसको चाहिँ -20-30सम्म यसको चाहिँ युज गर्न मिल्छ। अब प्राय मेन भनेको चाहिँ यो हिल्ली एरियातिर चाहिँ जहाँ चाहिँ अलिकति हाई अब एल्टिट्युड भएको रिजनमा चाहिँ यो राखेर चाहिँ यसको चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ अब डिनर एरिया हजुरको अब बिजनेस एरियामा पनि युज गर्न सक्यो भने भ्यू हेर्दै चाहिँ यसको चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ यहाँ भित्र बसेर। अब ट्रान्सप्यारेन्ट पनि छ यो ग्लासहरू होइन, बाहिरको भ्यू हेर्दै यसको मजा लिनुमा चाहिँ छुट्टै अब मजा पनि छ, त्यही भएर नै यो चर्चित पनि छ अरूभन्दा।
हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।
भृकुटी मण्डपमा सञ्चालन भएको घर निर्माण फेस्ट 2082 दोस्रो संस्करण हो। स्किल सेवाले यो फेस्ट आयोजना गर्दै आएको छ, जहाँ नयाँ संरचना, नयाँ डिजाइन, घर निर्माण सम्बन्धी प्राविधिक जानकारी सर्वसाधारणलाई दिने प्रयास गरिएको छ। जिन्दगीभर कमाएको पैसाले सानो घर, सुन्दर घर बनाउने सपनालाई साकार बनाउन यो महोत्सवले केही हदसम्म भए पनि सकारात्मक भूमिका खेलेको छ। वास्तवमा भन्ने हो भने प्राकृतिक विपत्ति लगायतका भौतिक संरचनाका कारणले, भौतिक तथा प्राविधिक संरचनाका कारणले झेल्नुपर्ने समस्यालाई केही हदसम्म कम गर्नका लागि कस्तो खालको संरचना आवश्यक पर्छ, कस्तो घर बनाउनु पर्छ भन्ने सम्मको जानकारी दिनमा यो महोत्सवले भूमिका खेलेको छ। यस्ता खालका फेस्टहरू सरकारी सहयोगबाट पनि अन्य विभिन्न देशका विभिन्न ठाउँमा पनि सञ्चालन हुनु जरुरी देखिन्छ। यहाँ उपस्थित भएका सर्वसाधारण या मेलामा सहभागिता जनाएकाहरूले पनि यस्ता खालका मेलाले आफूहरूको क्षमता, आफूहरूको ज्ञानमा थोरै हदसम्म भए पनि वृद्धि भएको बताएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।